राष्ट्रिय स्वतन्त्र पार्टीले सदनभित्र आफ्नो आन्दोलन जारी राख्नेछ। यो आन्दोलन हाम्रा मागहरू सम्बोधन नहुन्जेलसम्म यी हाम्रो आन्दोलन सदनभित्र रहनेछ। केही फासफुसे सम्झौताका पछाडि लागेर केही साथीहरू पनि त्यही फासफुसे सम्झौताका पछाडि लाग्नु भएको छ। सङ्ख्या गनेर र सङ्ख्या कमी छ भनेर जुन किसिमको रवैया हामीमाथि देखाइराखेका छ, आम नागरिकको विषयको मुद्दा, लाखौँ लाख जनता लुटिएको मुद्दा, अध्यागमन विभाग र एयरपोर्टभित्रको तस्करीको पराकाष्ठको मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाइरहँदा आजसम्म सरकारले जुन किसिमसँग एउटा हामीले माग गरेको छानबिन समिति गठनमा कुनै पनि तदारुकता देखाएन। यही बीचमा कुनै केही फासफुसे सम्झौताका पछाडि लागेर केही साथीहरू पनि त्यही फासफुसे सम्झौताका पछाडि लाग्नु भएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सदनभित्र आफ्नो आन्दोलन जारी राख्नेछ। यो आन्दोलन हाम्रा मागहरू सम्बोधन नहुन्जेलसम्म यी हाम्रो आन्दोलन सदनभित्र रहनेछ।
भनेको यही किसिमको नाराबाजी अवरोधबाजी बहिष्कार गरेर निस्किनुहुन्छ, किनभने थाकेको देखियो क्या, सदन थाकेको जस्तो देखियो।
हामीले होइन, सदनभित्र आन्दोलन रहन्छ। यसका स्वरूपहरू थाकिँदैन, थाकेको छैन, स्वरूपहरू परिवर्तन हुन सक्लान्, तर आन्दोलन सदनभित्रै हुन्छ।
तपाईँहरू एक्लो पर्नुभयो नि, प्रचण्डले छाड्नुभयो।
पत्रकार साथीहरू नमस्कार। यहाँले देख्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले मानव तस्करको यो जघन्य अपराध घटना जो राज्यले गरिरहेको छ त्यसको प्रश्न उठाउँदाखेरि जनतालाई न्याय दिन छोडेर सरकारले दम्भका साथ जसरी अहिले आज हामीले विरोध गर्दा गर्दा पनि सदन चलाएको छ, यो संसदीय अभ्यासमा एकदमै भर्त्सना गर्न लायक चिज हो। हामीले यो मुद्दा त्यसै उठाएका होइन पत्रकार साथीहरू। नेपाली राज्य जनताका लागि हो, तर राज्यले नीति बनाएर संरचना बनाएर आफ्ना जनतालाई जुन तस्करी गरेको छ, देशमा रोजगार दिन नसक्ने र रोजगारीका लागि विदेश जाने जनतासँग जुन किसिमको भ्रष्टाचार गरेको छ, जुन मानव बेचबिखन गरेको छ, यसको इतिहासमा यो सरकारले, यो सरकार चलाउने राज्य, यो पार्टीहरूले जवाब दिनुपर्छ। यसर्थ रासोपा आज संसदको काम कारबाही भइरहँदाखेरि हामीले जनताका लागि उभिएर कराएका हौँ। यो सम्मानित सदनबाट नेपाली जनतालाई हामीले भन्न चाहेका हौँ कि यो राज्य कति जनविरोधी छ। यो राज्यले जनताको समृद्धिको यसलाई चिन्ता छैन, जनताको जीवनको यसलाई चिन्ता छैन, जनता बेचेर राज्य पैसा कमाउने बाटोमा लागेको छ। यो हामी सबैले घोर भर्त्सना गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। आज हामीले सामान्य सभामुखलाई पनि अनुरोध गरेका थियौँ, कानुनभन्दा माथि विवेक हुन्छ, तपाईँले विवेक प्रयोग गर्नुपर्छ र सरकारलाई यो घटनामा अनुसन्धान गर्न, कारबाही गर्न, जो जो सङ्घ संस्था जो व्यक्तिहरू सम्बन्धित छन्, योसँग संलग्न छन्, तिनीहरूलाई कारबाही गर्नलाई सरकारलाई एउटा आदेश यहाँले गर्नुपर्छ भनेर मैले बिहान सामान्य सभामुखज्यूसँगको भेटमा पनि भनेको थिएँ। हामीलाई आशा छ यो सदनले विवेक प्रयोग गर्नेछ, यो सदनले नेपाली जनतालाई न्याय दिनेछ। यदि यो सदनले नेपाली जनतालाई न्याय दिएन भने हामी यो आन्दोलन जारी राख्नेछौँ र अन्ततोगत सार्वभौम नेपाली जनताले नै यो हामीलाई न्याय दिनेछन् भन्ने हामीलाई लागेको छ। यसर्थ जो आज भइरहेको छ, आज हामीले सदनमा जे गऱ्यौँ यो नेपाली जनताका लागि गरेको। यो राज्य सुशासनमा प्रतिबद्ध छ भन्ने देखाउने एउटा मौका नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीले गुमाउँदैछन्। हामीले भनेका थियौँ हामी भ्रष्टाचार विरोधी हौँ भने हामी साँच्चीकै सुशासन कायम गर्ने हो भने यो एउटा मौका थियो, तर यो मौका गुमाउँदैछ र जनतालाई अन्याय गर्दैछ। यो अन्याय हामी सहेर बस्न सक्दैनौँ। यसर्थ हाम्रो आन्दोलन फेरि पनि जारी रहन्छ। हस्।
गृहमन्त्री भएको
व्यक्ति गृहमन्त्री भएर पनि होला र उनीहरू अलि लचिलो थिए। त्यही लचिलो भएको नाताले यो छानबिनसम्म जान सक्ने बनाउने कुरामा चाहिँ काङ्ग्रेस तयार भयो। अब छानबिनको कुरा गृहमन्त्रीले आएर रोस्टरमा बसेर म 30 दिनभित्र छानबिन गराउने काम सुरु गर्छु भनेर भन्नुभएको छ। 30 दिनभित्र भने 3 दिनभित्रै पनि हुन्छ, 3 दिनमै गर्न पनि सकिन्छ।
हो
त्यस हुनाले मलाई लाग्छ रासोपाले किन यो काम कदम चाल्नुभयो, किन फेरि संसदमा नाराबाजीमा जानुभयो भन्दाखेरि,
थाक्ने गरी यति उभ्याउनु भयो तपाईँहरूले कि अब।
किन गर्नुभयो भन्दाखेरि उहाँहरू आफ्नो पार्टीलाई छुट्टै हैसियतको पार्टी हो, हाम्रो छुट्टै हो, हामी आन्दोलनकारी पार्टी हौँ, आन्दोलनबाट आएका हौँ, हामी आन्दोलनबाटै स्थापित हुन्छौँ भन्ने उहाँहरूको जो भित्री मकसद छ त्यही अनुसार हिँड्नुभयो।
जुन किसिमको रवैया हामीमाथि देखाइराखेका छ, आम नागरिकको विषयको मुद्दा, लाखौँ लाख जनता लुटिएको मुद्दा, अध्यागमन विभाग र एयरपोर्टभित्रको तस्करीको पराकाष्ठको मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाइरहँदा आजसम्म सम्म सरकारले जुन किसिमसँग एउटा हामीले माग गरेको छानबिन समिति गठनमा कुनै पनि तदारुकता देखाएन। यही बीचमा कुनै केही फासफुसे सम्झौताका पछाडि लागेर केही साथीहरू पनि त्यही फासफुसे सम्झौताका पछाडि लाग्नु भएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सदनभित्र आफ्नो आन्दोलन जारी राख्नेछ। यो आन्दोलन हाम्रा मागहरू सम्बोधन नहुन्जेलसम्म यी हाम्रो आन्दोलन सदनभित्र रहनेछ।
भनेको यही किसिमको नाराबाजी अवरोध बहिष्कार गरेर निस्किनुहुन्छ, किनभने थाकेको देखियो क्या, सदन थाकेको छ जस्तो देखियो।
हामीले होइन, सदनभित्र आन्दोलन रहन्छ। यसका स्वरूपहरू थाकिँदैन,
छैन, हामी थाकेको।
थाकिएको छैन, स्वरूपहरू परिवर्तन हुन सक्लान्, तर आन्दोलन सदनभित्रै हुन्छ।
तपाईँहरू एक्लो पर्नुभयो नि, प्रचण्डले किन छाड्नुभयो?
पत्रकार साथीहरू नमस्कार। यहाँले देख्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले मानव तस्करको यो जघन्य अपराध घटना जो राज्यले गरिरहेको छ त्यसको प्रश्न उठाउँदाखेरि जनतालाई न्याय दिन छोडेर सरकारले दम्भका साथ जसरी अहिले आज हामीले विरोध गर्दा गर्दा पनि सदन चलाएको छ, यो संसदीय अभ्यासमा एकदमै भर्त्सना गर्न लायक चिज हो। हामीले यो मुद्दा त्यसै उठाएका होइन पत्रकार साथीहरू। नेपाली राज्य जनताका लागि हो, तर राज्यले नीति बनाएर संरचना बनाएर आफ्नो जनतालाई जुन तस्करी गरेको छ, देशमा रोजगार दिन नसक्ने र रोजगारीका लागि विदेश जाने जनतासँग जुन किसिमको भ्रष्टाचार गरेको छ, जुन मानव बेचबिखन गरेको छ, यसको इतिहासमा यो सरकारले, यो सरकार चलाउने राज्य, यो पार्टीहरूले जवाफ दिनुपर्छ। यसर्थ रासोपा आज संसदको काम कारबाही भइरहँदाखेरि हामीले जनताका लागि उभिएर कराएका हौँ। यो सम्मानित सदनबाट नेपाली जनतालाई हामीले भन्न चाहेका हौँ कि यो राज्य कति जनविरोधी छ। यो राज्यले जनताको समृद्धिको यसलाई चिन्ता छैन, जनताको जीवनको यसलाई चिन्ता छैन, जनता बेचेर राज्य पैसा कमाउने बाटोमा लागेको छ। यो हामी सबैले घोर भर्त्सना गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। आज हामीले सामान्य सभामुखलाई पनि अनुरोध गरेका थियौँ, कानुनभन्दा माथि विवेक हुन्छ, तपाईँ सदनको तपाईँले विवेक प्रयोग गर्नुपर्छ र सरकारलाई यो घटनामा अनुसन्धान गर्न, कारबाही गर्न, जो जो सङ्घ संस्था जो व्यक्तिहरू सम्बन्धित छन्, योसँग संलग्न छन्, तिनीहरूलाई कारबाही गर्नलाई सरकारलाई एउटा आदेश यहाँले गर्नुपर्छ भनेर मैले बिहान सामान्य सभामुखज्यूसँगको भेटमा पनि भनेको थिएँ। हामीलाई आशा छ यो सदनले विवेक प्रयोग गर्नेछ, यो सदनले नेपाली जनतालाई न्याय दिनेछ। यदि यो सदनले नेपाली जनतालाई न्याय दिएन भने हामी यो आन्दोलन जारी राख्नेछौँ र अन्ततगत सार्वभौम नेपाली जनताले नै यो हामीलाई न्याय दिनेछन् भन्ने हामीलाई लागेको छ। यसर्थ जो आज भइरहेको छ, आज हामीले सदनमा जे गऱ्यौँ यो नेपाली जनताका लागि गरेको, यो राज्य सुशासनमा प्रतिबद्ध छ भन्ने देखाउने एउटा मौका नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीले गुमाउँदैछन्। हामीले भनेका थियौँ हामी भ्रष्टाचार विरोधी हौँ भने हामी साँच्चीकै सुशासन कायम गर्ने हो भने यो एउटा मौका थियो, तर यो मौका गुमाउँदैछ र जनतालाई अन्याय गर्दैछ। यो अन्याय हामी सहेर बस्न सक्दैनौँ। यसर्थ हाम्रो आन्दोलन फेरि पनि जारी रहन्छ। हस्।